हाम्रो चाहिँ ट्याक्क लगाएर यहाँ रुपेश दाई आजको हाम्रो मिनी भ्लग सुरु भइसकेको छ।
यस गाइस
अनि यहाँनिर चाहिँ हाम्रो प्याकिङ हुँदैछ होइन। अनि हामी चाहिँ ल भन्नु त
होइन, म के भन्नु लागेको थिएँ भन्दाखेरि भन्नुपर्ने चाहिँ के हो मलाई थाहा छैन होइन, तर मैले के भन्छु भन्दाखेरि चाहिँ होइन, ल ठिक छ, अब हाम्रो एकछिनमा सुट छ। अब यहाँबाट हामी होटल भ्यू भक्तपुरबाट हामी टक्क लाएर एक घन्टा एक्स्ट्रा टाइम दियो, हामी एक घन्टापछि सुट छ भन्दा हाम्रो निक्लिनु दिएन। त्यसपछि अब हामी अहिले निस्किँदैछौँ, अब हामी घुम्न जान्छौँ, एक्सप्लोर हान्ने हो। आज हामी हुन्छ नि ड्रोनले के के हुन्छ सब नयाँ नयाँ सिन पुरै क्याप्चर हानिदिने हो नि त। त्यसपछि अनि आज होइन ट्याग लाएर
ट्याक्क लगाएर। अनि हाम्रो मनोज दाई चाहिँ यहाँनिर रेडी हुँदैछन् ट्याक्क लगाएर।
650 को भात क्या भोलि सक्यो।
अनि मनोज दाई फोन पनि आइसक्यो। अनि हामीले चाहिँ मिरर छ यहाँनिर ट्याक्क लगाएर।
अब बुक के गर्ने
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन।
छैन भनेको
अनि मैले सुजित भाइलाई बोलाइसकेको छु, किनभने हामीसँग एउटा ब्याग छ, मान्छे तिनजना भएर चाहिँ सुजित भाइ आउँछ। सुजित भाइ आएपछि हामी तिन चारजना भएर यो ठाउँ ट्याक्क घुम्न जान्छौँ। त्यही हो, सुट 5 बजीबाट मात्रै हो। Let's go. यहाँ चाहिँ ट्याक्क लगाएर होटलमा बसेको हो होइन, भक्तपुर भ्यू भन्ने ठाउँमा। अनि त्यसपछि लगाएर हामी चाहिँ चेकआउट गरेर निस्किसक्यौँ। टिसर्ट दामी छ। मनोज दाइ यता रेडी भएर निस्किसक्नु भयो, रुपेश दाइ यताबाट बाइक ल्याउँदैछन् होइन। अनि त्यसपछि लगाएर हामी अब निस्किन्छौँ यहाँबाट। निस्किसकेपछि चाहिँ हामी यहाँबाट अब कहाँ जान्छौँ अहिलेसम्म थाहा छैन। अनि यहाँबाट निस्केपछि हामी ट्याक्क लगाएर सुजित भाइ पनि आउँछ, हामी घुम्न जान्छौँ होला। ठिक छ, म तपाईँहरूलाई देखाउँछु है त। हामी चाहिँ ट्याक्क लगाएर नाला गुम्बा घुम्न जाँदैछौँ। मनोज दाइ यहाँ ट्याक्क लगाएर गिम्बल सिम्बल रेडी गरिसके। अनि हाम्रो यहाँनिर पठाओ बुक भइरह होइन। अनि त्यसपछि रुपेश दाइले ट्याक्क लगाएर अब लिएर जाने हामीलाई घुमाउनलाई, स्पोन्सर बाई रुपेश दाई।
यतातिर तर ल गरिदिने।
अनि साथीभाइहरू हामी यतिखेर निस्किसकेको छौँ होटल भ्यू पोइन्टबाट। अनि ट्याक्क लगाएर रुपेश दाईहरू यताबाट निस्किसक्नुभयो। अनि त्यसपछि लगाएर रुपेश दाईहरू यताबाट निस्किनु भयो। मेरो चाहिँ यहाँनिर पठाओ आउँदैछ है, आइपुग्न ल ठ्याक्कै आइपुग्यो भनेर चाहिँ भने आइपुगिसकेको चाहिँ छैन होइन। अनि त्यसपछि लगाएर लोकेसन यहीँ आइसक्यो भनेर देखाइरह, तर आइसकेको छैन कि आपत छ। त्यही हो, आउँदैछ जस्तो लाग्यो। अब हामी यहाँ चढेर जान्छौँ पठाओ। के छ दाइ? फाइनल्ली हाम्रो गाडी आइसक्यो। दाइ तपाईँ नै हो त? ल हामी निस्किसकेको छौँ यतिखेर, आउँदैछ। फाइनल्ली केटा हो हाम्रो चाहिँ यहाँनिर एउटा गन्तव्य आइसकेको कननी।
हामी चाहिँ एक गन्तव्यमा आइसकेका थियौँ अनि गेट बन्द भएर अब हामी फेरि राइड कन्टिन्यू गर्छौँ।
गेट खुल्छ होला नि त, सोध्नु न गएर
ल हामी चाहिँ ट्याक्क लारी हाम्रो चाहिँ न्यु के अरे हाम्रो चाहिँ मेन लोकेसन चाहिँ यही हो होइन। अनि मेन लोकेसन यही भइसक्दा पनि हामी चाहिँ यहाँनिर अलिकति कन्फ्युज छौँ, किनभनेदेखि दरवाजा लगा है इधर, ढोका सोका ठक बन्द छ, अनि मान्छे सान्छे पनि छैन, यतापट्टिबाट सोध्ने ठाउँ जस्तो थियो। ल यो चाहिँ ठ्याक्क बन्द छ जस्तो आज, मान्छे नि कोही छैन। अनि अब हामी यहाँबाट कहाँ जान्छौँ भन्ने कुरा मात्रै हो, तपाईँहरूलाई फेरि देखाउँछौँ हामी कहाँ जान्छौँ भनेर चाहिँ। ल है त, भक्तपुर होइन त? कस्तो लागिरहेको त तपाईँलाई? रमाइलो लागिरहेको नि? यहाँबाट ट्याक्क लगाएर भक्तपुर दरबार जाने हो, त्यहाँबाट भित्र। अनि यहाँनिर ट्याक्क पोखरी सोखरी पनि रहेछ। सुजित भाइलाई फोन गर्दैछु, सुजित भाइ आउँदैछ अब। अनि सुजित भाइसँग टक्क लगाएर अब हामी यहाँबाट माथितिर जान्छौँ। त्यही
अनि टक्क लगाएर हामी चाहिँ च्यामसँग गेटको टक्क लगाएर गेटमा आएर बसिरहेको छौँ होइन। अनि त्यसपछि अब चाहिँ हामी टक्क लगाएर अहिले चाहिँ हामी ट्याक्क लगाएर छैन, अहिले चाहिँ हामी ट्याक्क लगाएर च्यामसिंह गेटमा आएर बसिरहेको छौँ होइन।
अलि ठुलो बोल्नु न,
अहिले फेरि भाइको टक्क लगाएर एकदम जिग्री भाइ आउँदैछ अरे है। अनि त्यसपछि टक्क लगाएर त्यसपछि ट्याक्क लगाएर त्यसपछि अनि हामी कहाँ जान्छौँ अरे, सेतो पोखरी जान्छौँ। टक्क लगाएर ट्याक्क लगाएर त्यसपछि टक्क लगाएर के हान्ने हामी टक्क लगाएर नाला गुम्बा गएर आएको।
हामी कहाँ गएर अरे?
नाला गुम्बा नमस्ते गरेँ ढोकाबाटै,
फर्केर आइयो।
ठिकै छ, अब यस्तै हो, कहिले पर्दो रहेछ, रमाइलो भइरहेछ, घुम्न पाइरहेछ।
के छ दाइ?
ए मलाई भनेर
यहीँबाट आइरहन् के
बिहान बिहान 10 बजी होला, अनि निस्किने बेला यसो हेर्छु त लुकिङ ग्लासै छैन। ल जहाँ भेट्यो त्यहीँ समातिहाल्छ। 2000 कतिको चिट काट्यो भने त अलिक एउटा बाइक त्यही ड्राइभर पैसा मागेर लुकिङ ग्लास।
फेरि हाम्रो पनि
हेलो भाइ, के छ हालखबर? म चाहिँ मनोज अधिकारी, विनोद भाइको हो।
सुजित भेडा।
म चाहिँ रुपेशबाट चाहिँ नि
यहाँ चाहिँ परिचय भइरह।
तिमीले अनि उसलाई गर्लफ्रेन्डभन्दा बढी कुराइदियो नि त आज, गर्लफ्रेन्डभन्दा बढी कुराइदियो त भाइले।
म मैतीदेवी पुगेर त्यहाँ सोरुम छिरेर बल्ल लुकिङ ग्लासै चोरी भएर नि
तिम्रो चोरी भयो अरे त। कस्तो खाउ न त।
फेरि यसको नपाएर अर्कै एनएसको हालेर आएको छु मैले लुकिङ ग्लास पनि।
ऊ भक्तपुरको सबभन्दा स्पेसल चिज जुजु धौ बच्चैदेखि खान मन थियो, आज खाइदिनु भयो। खाएन नि मैले अहिलेसम्म थाहा।
यतिकै खाँदा
त्यो दही हो,
रुपेश दाइले चाहिँ पहिला नि खाइसकेका छन् लोचोटि होइन।
छुट्टै हुन्छ होला नि होइन? खाऊ न यो
अनि हामीले सुजित भाइलाई भेटिसकेको छौँ।
कति हो एउटाको?
सुजित भाइलाई भेटेर हामी यहाँनिर आइसक्यौँ।
50।
लिएर आएर ट्याक्क लगाएर बाइक साइक ट्याक्क राख्दैछ सुजित भाइले यहाँनिर। अहिले हामी समीप भाइलाई पनि बोलाउँछौँ एकछिनमा।
यो राख्नु मिल्छ?
टिटी गह होइन, टिटी गह अहिले एकछिनमा आउँछ ट्याक्क लगाएर। हामी चाहिँ अब यहाँ जुजु झौ खाँदैछौँ ट्याक्क लगाएर। यी फुटला नि फेरि
ठ्याक्कै कहाँनिर खाएको देखाइदियो त्यता पछाडि।
ठ्याक्कै यहाँनिर आउनु होला, दाइकोमा बवाल छ। फाइनली गाइस हामी चाहिँ यहाँनिर भक्तपुर दरबार आइसकेको छौँ घुम्नको लागि। यहाँनिर चाहिँ फोटोसुट भइरहेको रहेछ यी। अनि मनोज दाई पनि यहाँ फोटोसुट गर्ने हो के हो हेर्दैछन्। यहाँ दुई तिनवटा कप्पल रहेछ यतातिर दामी छ। ल हामीले चाहिँ फाइनली यहाँनिर त्यो भाइरल दाईलाई भेटिसकेका छौँ होइन। ऊ त्यहाँ फोटोसुट गरिरहेको रहेछन् यतातिर।
यता अर्को
यो दाई चाहिँ ट्याक्क लगाएर हाम्रो फेसबुकतिर, टिकटकतिर, युट्युबतिर लोड भाइरल छन् होइन। त्यो दाइलाई हामीले यहाँनिर भेट्यौँ ट्याक्क लगाएर।
पब्जी खेल्छ भाइ तिमी? हुन्छ
म केमा राख्नु मोबाइल
बाइकमा होला।
अब चाहिँ हाम्रो यहाँनिर सुजित भाइ, अनि त्यसपछि रुपेश दाई, अनि त्यसपछि मनोज दाई, मेरो चारजनाको यहाँनिर ट्याक्क लगाएर पब्जी प्रतियोगिता हुन्छ। हामी चाहिँ यहाँनिर छौँ अहिले होइन। यो ठाउँमा बसेर हामी पब्जी प्रतियोगिता गर्नेवाला छौँ। अब
फोटो चाहिँ खिच्यो।
यो चाहिँ ट्याक्क लगाएर तिनवटा चाडा चुचुरो ट्याक्क लगाएर मन्दिरको देखिरहेछ। अनि त्यसपछि ल्याएर यो भइहाल्यो हाम्रो पब्जी प्रतियोगिता अब सुरु हुन लाग्यो। अनि सङ्ग्रहालय यता छ। अनि खासै ठाउँ चाहिँ रहने रहेछ, जे होस् अन्तको भन्दा राम्रो छ। ल हाम्रो चाँडा मोबाइलमा चाहिँ यहाँ पब्जी खुलिसकेको छ यहाँनिर।
के हो?
दाइको यतापट्टि यहाँनिर खुलिसक्यो पब्जी, रुपेश दाइको यहाँनिर खुलिसक्यो, हाम्रो चाहिँ यहाँ खुल्दैछ।
कस्तो मोबाइलको डिस्क्रिप्सन पनि देऊ न भाइ, मोबाइलको डिस्क्रिप्सन पनि देऊ न, मोबाइलको डिस्क्रिप्सन।
मतलब डिस्क्रिप्सन तपाईँहरूले अलि चाँडै खोलिसकेको थिएँ, हामी भ्लग गर्दै थियौँ त्यही भएर।
होइन कि मोबाइल
हामी चाहिँ ट्याक्क लगाएर आइफोन 16 प्रो म्याक्स, अनि त्यसपछि के अरे यो कति रे
13 15 Pro Max,
15 Pro Max, यो चाहिँ 11 Pro
One
13 Pro Max
Max, अनि त्यसपछि लगाएर यो चाहिँ 12 Pro Max।
plus Nord 2
यस्तै छ गाइस, के गर्नु गाह्रो छ।
लागि त
ल टक्क लगाएर हाम्रो चाहिँ अब ऊ
यता भित्रपट्टि राख।
जाउँ त्यता।
लक राम्रो लक लागिरहेको छ।
ल फाइनल्ली हामी चाहिँ भक्तपुर दरबार आइसकेको छौँ। अनि त्यसपछि
के चढेको छ कि ठुलो आयो है,
लाएर हाम्रो चाहिँ 5 बजीबाट सुटमा जानु छ हामी 5 बजीपछि चाहिँ। उस्तै भएर नि हामी आज सुजित भाइलाई यतैबाट किडन्याप हान्नेवाला छौँ, किनभनेदेखि सुजित भाइलाई आज रातभरि सुत्न नदिने हो। अनि भोलि ट्याक्क 11 बजीतिर हामी घर गएपछि मात्र सुत्छ दिनभरि। के छ तिम्रो यसमा भनाइ,
त्यसमा चाहिँ हल्का समस्या छ अलिकति, भोलि हल्का त्यस्तै
के समस्या छ? भोलि भाइको टिटी छ भनेर बुझ्नु होला तपाईँहरूले होइन। हामीले यहाँनिर पब्जी प्रतियोगिता सुरु हुनलाई चाहिँ हामी दुईजनाको वेटिङमा छौँ, यता रुपेश दाइको र मनोज दाइको। अनि त्यसपछि हामी 5 बजेपछि चाहिँ टक्क लगाएर बेमा जान्छौँ। अनि त्यसपछि लगाएर बेमा के के हुन्छ कस्तो हुन्छ, रातभरिको नाइट बे हो हाम्रो चाहिँ आज कस्तो हो थाहा छैन। अनि त्यसपछि लगाएर त्यो तपाईँहरूलाई बेला बेलामा देखाउनेछौँ बिहे,
मैले के अरे बुझेन,
नै हो। ए
देखाइदियो।
त्यही हो।
अब हामी 4-5 गेम पब्जी हानेर आउँछौँ। ल सेकेन्ड राउन्डमा हामीले यहाँनिर चाहिँ चिकन डिनर हानिसकेको छौँ।
होइन
ल अब चाहिँ हामी ट्याक्क लाएर यो के अरे
भक्तपुर दरबार स्क्वायर
भक्तपुर दरबारबाट चाहिँ हामी निस्किसकेका छौँ। अब हामी यहाँबाट चाहिँ सिद्ध के अरे सिद्ध पोखरी भन्ने ठाउँमा जाँदैछौँ। अनि त्यसपछि ल्याएर त्यहाँ चाहिँ बोटिङ सुटिङ गर्ने ठाउँ पनि छ अरे होइन। कस्तो छ देखाउँछौँ तपाईँहरूलाई। हामी यहाँबाट चाहिँ निस्किसकेको छौँ। अनि हामीले यहाँ आएर जो धोका थियौँ ट्याक्क लाएर। अनि मनोज दाई यहाँनिर छन्, के छ दाई?
या गेम बल्छ भाइ।
अनि त्यसपछि ल्याएर हाम्रो दुईजना यता छन्, त्यही हो। अनि त्यसपछि ल्याएर अब हामी जान्छौँ ट्याक्क लाएर। रुबेश दाई ट्याक्क लाएर के भन्नु नि त,
ट्याग लगाएर म बाइक स्टार्ट गर्दैछु, ट्याग लगाएर त्यो टक्क लगाएर ब्याक गर्छु म, ट्याग लगाएर त्यसपछि टक्क जान्छु हामी सिधै पर ट्याग लगाएर।
तिमी के भन्छ? भाइलाई त आज बिजोग अवस्थामा छ, किनभनेदेखि के भयो अरे दाइ?
लुकिङ ग्लासै चोर्दै रे के रोका ठाउँबाट।
ल यस्तै छ साथीभाइहरू, के गर्नु त ट्याक्क लाएर यस्तो यस्तो पनि देख्न पाइन्छ यतातिर त।
मजा क्या त्यस्तै।
हाम्रो चाहिँ यो मिनी भ्लगमा चाहिँ ट्याक्क लाएर के के देख्नुहुन्छ त्यो सबै हेर्नु होला।
यता
हामी चाहिँ ट्याक्क लाएर अब यहाँबाट जाँदैछौँ गाइज। तपाईँले हेर्न सक्नुहुन्छ हामी यहाँनिर चाहिँ ट्याक्क लाएर सुजित भाइले बाइक चलाइरहेछ। अनि त्यसपछि ल्याएर म चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छु। क्यामेरा चाहिँ मेरै हो, क्यामेराको माया नगरिकन हिँडिरहेको छु म चाहिँ। जे भए पनि झर्ला गर्ला भन्ने मतलब छैन, भ्लग चाहिँ बन्न पऱ्यो जसरी भए पनि। त्यही हो, त्यही भएर चाहिँ हामी यहाँ भ्लग बनाउँदै हिँडिरहेको छौँ है त। रुपेश दाईहरू दौडाउँदैछ नि, ट्याक्क लगाएर रुपेश दाई दौडाइरहन्। अनि हामी यहाँनिर छँदैछौँ, त्यही हो है त। ल हामी चाहिँ ट्याक्क लगाएर सिद्ध पोखरी आइसकेको छौँ।
ट्याग लगाएर ब्याग बोक तिमी, अब त्यो ब्याग बोक नि तिमी ट्याग लगाएर कहिले
ल तपाईँ ब्याग बोक्नु नि त। ल हाम्रो चाहिँ यहाँ ब्याग साट्ने कार्यक्रम भइरह। ल हस्तान्तरण।
ट्याग लगाएर ल भाइ
त्यो ब्याग कसको, त्यो ब्याग कसको चाहिँ थाहा छैन अहिलेसम्म।
म मेरो दाइको ब्याग हो साथी।
स्टुडियोमा भएको 6 महिना जति भयो हो। ल रुपेश दाईको ब्याग चाहिँ सिद्ध पोखरी घुम्न आइपुग्यो।
हिजो नै जाडो भइरहेको छ यार।
हिजो पानी परेको थियो नि त दाई। अनि त्यसपछि ल्याएर हामी चाहिँ यहाँनिर सिद्ध पोखरी आइसक्यौँ। अब यहाँनिर हामी टक्क लगाएर पोखरी हेर्न जान्छौँ होइन। अब हामीले हेटौँडामा माछा प्लान हेरे जस्तै यहाँनिर सिद्ध पोखरी हेर्ने हो अब। अनि रुपेश दाईले चाहिँ यहाँनिर माछा मार्ने भनिरहन्, के हुन्छ हेरौँ। फाइनल्ली हाम्रो यहाँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ घुम्दै हिँडिरहन्। त्यही हो, सिद्ध पोखरी चाहिँ हामी आइपुगिसक्यौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो सिद्ध पोखरी। यही हो एउटा पोखरी रहेछ ट्याक्क लाएर, अरू चाहिँ केही पनि छैन।
भाइ होइन कहाँ हो?
ल हामीले चाहिँ ट्याक्क लगाएर यहाँ टिकट लिइसकेका छौँ 4वटा।
होइन त्यहाँको चाहिँ ऊ छैन क्या फेरि।
अनि हाम्रो सुजित भाइले चाहिँ कार्ड बोकेर आएछ, मैले बुझिसकेको छ, त्यही भएर हाम्रो यहाँ एउटा मात्रै भयो। ल यो चाहिँ ट्याक्क लगाएर माछाको दाना, हामीले यहाँ माछाको दाना पनि दिइसक्यौँ। अनि ट्याक्क लगाएर अब हामी ट्याक्क लगाएर बोटिङ गर्ने यहाँनिर।
यो हेलमेट चाहिँ
अब चाहिँ हामी ट्याक्क लगाएर खैल्याउनु यो ठुलो मान्छेको लागि यो चाहिँ हामी अब यो चाहिँ ट्याक्क लगाएर म लगाउँदैछु यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ म लगाउँछु।
现在不是当来学，我们说去这个在天哭着给你，这个赚了不中，装那这个没给你，这个我们年嘛这个给你说一看不懂，我们我出去里边这个在没在我那里边你有送里边，顶在里边个
ए उनीहरूले त्यो खाजा खान्छ सबै उठाउने भयो। ल यहाँनिर ट्याक्क लगाएर फाइनल्ली रुपेश दाइले लगाइसके,
मलाई राम्रो देखाउ नि त मलाई यार।
राम्ररी लगाइसके यहाँनिर। यी सक्दैन नि फेरि
त के अरे के भन्ने हामीले ट्याग लगाएर
ट्याक्क लगाएर। अनि ट्याक्क लगाएर मैले पनि लगाइसकेँ होइन, लगाइसकेँ मैले पनि। अब सुजित भाइ राम हाम्रो मनोज दाईको पालि छ, अनि त्यहाँपछि ल्याएर मसँग हिँड्ने साथी चाहिँ खोइ भन्दैन होला तपाईँहरूले होइन, ऊ चाहिँ हेटौँडामा छ। मैले हिजो उसलाई चाहिँ एक्लै पठाइदिएँ, किनभने उसको आज अर्कै इभेन्ट थियो, मेरो यता अर्कै इभेन्ट भएर चाहिँ म बसिरहेको हो। अनि 5 बजीदेखि इभेन्ट हो, त्यही भएर म चाहिँ यहाँ अहिले बोटिङ गर्नलाई चाहिँ अब यसो घुमौँ भनेर मात्रै यता हिँडिरहेको छु। अनि हाम्रो रुपेश दाई के भन्नु ट्याक्क लाएर
म के भन्नु यसरी हान्नुपर्छ होइन, ठिक छ ट्याग लगाएर। अनि के कुरा भइरहेको थियो भाइ?
हाम्रो बोटिङको कुरा।
ए हाम्रो बोटिङ चाहिँ के भइरहेछ भन्दाखेरि यस्तो आइरहेको टक्क लगाएर के भइरहेछ भन्दाखेरि घाम लागिरहेको रहेछ होइन। अनि त्यसपछि घाम लागिरहेको रहेछ, अनि त्यसपछि अनि यस्तो हेरेको त्यो डुङ्गामा चाहिँ छत रहेछ, छतमा बस्न पायो भने शीतल हुन्छ। अनि
तर अर्को कुरो थाहा, हामीले बोटिङ गर्ने भनेपछि घाम पनि अस्तायो कि ट्याक्कै लाएर ट्याक्कै लाएर घाम पनि अस्तायो होइन हामीले बोटिङ गर्ने भनेपछि।
ट्याग लगाएर है
अनि त्यहाँपछि रुपे चाहिँ अरू बेला पनि ठुलो स्वरले बोल्छन्, गगन पनि अरू बेला ठुलो स्वरले बोल्छ। जब मैले बोल्नु भनेर यसरी तेर्स्याएपछि अनि स्वर सानो गरी बोलिरहेन होइन,
यस्तैलाई भन्छ संवेदनशीलता भन्ने कुरो देखाउनुपर्छ होइन, ट्याग लगाएर।
सुन्दैन नि त फेरि।
ए हेलो हेलो, माइक कहाँ छ? माइक राम्रो हाल्नु पऱ्यो नि त भाइ यार।
माइक राम्रै छ, आवाज पुर्याउनु पऱ्यो। ल
साथी म ड्रोन चाहिँ हेर्नु
हाम्रो यता ट्याक्क खाजा पनि आइसक्यो। अब सुजित भाइले लगाउनु बेला भयो।
ड्रोन चाहिँ ल्याउँदा हुन्छ।
ल छेट कन्टेन्ट छुटिहाल्यो नि। अनि
लागेको थियो कि लाग्दैन थियो
ए ब्याग एउटा चिज छ ब्यागमा फेरि।
कति बनाएको
मनोज दाइले चाहिँ सानो लगाएको थियो, अहिले चाहिँ अब ठुलो लगाउँदैछन् होइन, ट्याक्क लगाएर।
ट्याग लगाएर त्यो कस्तो दिमागमा
अनि त्यतिखेर हेर्दै हेरेन नि त त्यो सानो लाउँछन् दाइले भनेर। तर ठिक छ, केही छैन।
ट्याग लगाएर अब जाउँला हामी।
अब हामी जान्छौँ ट्याक्क लगाएर। रुपे दाइले ट्याक्क खाजा पानी बोके खान्।
त्यो लोगो पौडी खेल्न आउने
फाइनल्ली हामी यहाँनिर चाहिँ अब बोटिङमा ट्याक्क छिर्यौँ है। ओइ
उतापट्टि छिर्नु ल, छिर्नु छिर्नु केही हुन्छ।
यसलाई बोट भन्छ कि भाइ, बस्नु
ल ल अब चाहिँ ल चढिसक्यो हामी।
यो ऊ हो
ल हिँड हजुर
यता गऱ्यो, उता जान्छ,
ए
हजुर
उता गऱ्यो, यता आउँछ है।
ए ल
यो भित्ताभन्दा चाहिँ 10 फिट पर बस्ने ल।
ल
आनन्दले बिचमा घुमाउ, यता चाहिँ नआउने।
ल अब रुपेश दाइ र सुजित भाइले चलाउँदैछ।
भित्र गएर रोकिन्छ
अनि यो धेरै उता गयो।
ए के छ केटा हो
बिस्तारै गर रे, थाहा छ एकदम आरामले
ल कस्तो भइरहेको दाइ अब यसो?
मजा मजा chilling hanging out, you know के हो इङ्ग्लिस मिलेको मिल्यो।
के भयो?
I am just chilling hanging out भने
ए I'm chilling hang out. Tag लगाएर यस्तो भइहाल्छ नि होइन। म चाहिँ अब मोटो भएको नाताले यसो डुङ्गा चलाइदिएको जस्तो गरिदिएको होइन, ट्याग लगाएर
हाम्रो चाहिँ ट्याक्क लगाएर डुङ्गा चलाउने दाइ, हामीलाई घुमाइदिने दाइ भनेको रुपेश दाइ हो।
कति गहिरो होला यहाँ, कति गहिरो होला
अनि त्यसपछि लगाएर
गहिरो त गहिरै होला यो त।
कति 100 फिट
छैन मैले
होइन केही नि हुँदैन, नेपालीले पचाउँछ त्यति त।
10 15 फिट हो, धेरै भयो।
माछै छैन त, यो किन किन खाने हो क्या?
यो फुल चाहिँ ट्याक्क लगाएर यहाँ कति रुपियाँ, 50 रुपियाँमा किने हो मनोज दाइले।
यो
कति रुपियाँ दाइ?
गइरह जो लगाएर खुट्टा दुख्छ बिस्तारै गरेर आइरह यतिकै गर्ने क्या।
भने। अनि त्यसपछि ल्याएर हाम्रो चाहिँ अब यो मेमोरी कार्ड पनि फुल हुन लागिसक्यो।
ए धेरै माथितिर गयो।
12 मिनट बाँकी छ अरे, बेलुका पनि देखाउनु पर्ने होइन, त्यही भएर अहिले एकछिनमा राखौँ।
एउटा गर न, गर न ल। हो हो
एउटा म राख्छु कस्तो
ल हामीले चाहिँ यस्तो गर्दैछौँ दाजुभाइ भएर।
हो ट्याग लगाएर
ल
पाइन्न नि
यहाँनिर चाहिँ ट्याक्क लगाएर म यहाँ यसरी साइकल चलाउँदैछु। अनि हाम्रो चाहिँ यहाँनिर रुपेश दाई र सुजित भाइ, अनि त्यसपछि यता मनोज दाई छन्। मनोज दाई कुरकुरे खाँदैछन्, म पनि खाँदैछु होइन।
खाउ न।
अनि रमाइलो रमाइलो भइरह होइन। अनि त्यसपछि ल्याएर अब दाइ मेरो आइरह फोकस भयो।
ओ यो बजारले आएर त्यो तल्लो लिएर गयो यार चुइको मला।
ल त्यो डल्लो चाहिँ कागले खाइदियो भनेपछि अब काग मुक्त हुन्छ चुइगम खाएर, किनभनेदेखि काग भनेको शनिदेवको प्रतीक हो।
सनी देओलको ए
शनिदेवको वाहन होइन त, शनिदेवको वाहन चाहिँ काग हो नि त, त्यही भएर भन्दैछु मैले होइन।
शनिदेवको बाहन काग भएर रानीको बाहन को छ?
अनि त्यसपछि अनि सनी देओलको मान्छे को छ?
के हो
सनी देओलको
शनिदेवल भनेको फेरि
रेन्ज रोभर होला नि।
खै के हो, मैले त कुरै बुझिनँ है।
है
अब ठिकै छ केही छैन, सोझो भएपछि गाह्रो पर्छ।
सनी लियोन
यतैबाट फर्किनु पर्ने होइन, फर्किनु बिचबाट मोड मोड।
अब पछाडि कसरी आउनु पर्छ?
यो हामीले चाहिँ बोटिङ गर्दैछौँ ट्याक्क लाएर होइन त, लाइफ ज्याकेट।
गाडी जाउँ 10 मिनट।
ल हामी चाहिँ फाइनल्ली अब यहाँनिर चाहिँ 3 राउन्ड 4 राउन्ड हान्ने भने एक राउन्ड पनि पुरा गर्न सकेका छैनौँ। यहाँ खुट्टा दुखेर खुट्टा पसारेर बसिसक्यौँ हामी चाहिँ।
उहाँ चाहिँ उहाँ पुग्नु छ है फेरि।
उहाँपल्ट चाहिँ पुग्नु छ होइन।
कोही लिन आओ भनेर गुहारमा सुन्दैन फेरि।
के होइन त्यस्तै पऱ्यो भने साथी होइन, ढिलो भएर ढिलो भयो भने त त्यहाँ पुग्ने छोडिदिनु ढुङ्गा मार्नु।
अनि त्यसपछि ल्याएर हामी
ल्याइदियो भने ल्याउनै लगाएन।
उता पारीबाट चाहिँ ल जल्दी गर जल्दी गर भनिरह होइन। हामीले चाहिँ यहाँबाट ल्याउनु सके लानु सके होइन। हेर्दैछौ तिमीहरूले आएर बचाऊ हामीलाई। हामी यहाँ माई पोखरीमा छिरिसक्यो, माई पोखरीमा छिरिसक्यो हामी होइन त। माई पोखरी होइन,
सिद्ध पोखरी हो,
सिद्ध सिद्ध
ए सिद्ध पोखरी हो अरे। ल
माई पोखरी भने के
त्यो एउटा सेक्सी भिडियो बनाएको थियो नि,
के हो
पिसा थाहा भएको कि सिक्सी भिडियो बनाएन कि
It's to Karki
होइन, माई पोखरी भन्ने नि ठाउँ छ नि त।
इष्टु कार्की माई पोखरीमा गएर इष्टु कार्कीले होइन त्यो उ गरेको थिएँ खासमा।
त आधी बुक्स देखाएर फोटो हालेको थियो कि।
के गरेको थियो
अलिक सभ्यतासँग भन्नुपर्छ, कन्टेन्ट हालियो भने अलिक सभ्यता हुनुपर्छ साथी
video गरेर म चाहिँ आज गाइज, म चाहिँ आज माइक्रोमा आएको छु।
होइन, अलिअलि अश्लील भएर पनि केही हुँदैन, किनभने म शुद्ध नेपाली बोल्छु नि त होइन, त्यही भएर ठिक छ, केही छैन।
पछाडि नजाऊ, पछाडि नजाऊ, पछाडि नजाऊ, बिस्तारै अगाडि हिँड न अब।
लगाइदियो खै हामी यहीँबाट मुडौँ न त, उता उता छेउ आइसक्यो, पल्लो छेउ पुया मान्छे पल्लो छेउ आइसक्यो है।
होइन।
हामी चाहिँ यहाँनिर।
यस्तो गरौँ, यस्तो
अनि ल अब हाम्रो ट्याक्क लगाएर यस्तो मोडेर जाने पालो आइसक्यो फाइनल्ली। अनि त्यही हो दाइ, अनि के लाइट धेरै बेसी भएर ठिकै छ।
हाम्रो रकेट हिँड्दैछ।
यस्तो हो कि दाइ, सबैले मेनुअल चलाओस् नचलाओस् मतलब छैन, तर हामी चाहिँ मेनुअलै चलाउने, किनभनेदेखि हामी
फोटोग्राफर
तर म चाहिँ होइन, मलाई यो आफ्नो काम रिलेटेड काम गर्दाखेरि म्यानेज चलाउनुपर्छ, आफ्नो सबै हाम्रो हातमा हुनुपर्छ होइन। यो ब्लग भनेको के हो भन्दाखेरि आफ्नो क्रिएटिभिटी निकाल्ने ठाउँ हो होइन, टेक्निकल कुरा चाहिँ जान्नु नपर्ने ठाउँ हो कि हो। त्यो टेक्निकलतिर नगइकन अब क्यामेरा गर्न सक्ने क्यापेबिलिटी छ भने चाहिँ चिल गर न यार।
दाइ। अनि होइन ल त्यो त ठिक छ होइन, मैले माने। एउटा कुरो के हो भनेदेखि एउटाले पुरै गिम्बलबाट हामीले जुन पोस्ट वेडिङ खिचेर पाराले खिचेर कस्तो बबाल बबाल हालिरहेको थियो कि ब्लगै पुरै लगमा खिचेर।
के हो
कुन क्यामेरा छ थाहा? FX3 छ कि ब्लगको लागि।
ब्लगको लागि गर्छ नि उनीहरूसँग मिलियन सब्सक्राइबर पनि छ नि त भाइ।
हामी नभए पनि हामी गरिदिने पाल छैन हामीलाई। के के हो, के के हो दाइ
सही हो,
होइन त? तपाईँ केही भन्नु त यस बारेमा।
केही बोल्दिनँ म बोलेपछि फेरि कन्ट्रोभर्सी हुन्छ कि। भइसक्यो। ओ साथीले उयो ल्यान्ड्याङ लुन्डु भन्नु के हो,
मिल्दैन अनि दाइहरूसँग थियो अनि
ल हामी चाहिँ ट्याक्क लगाएर के अरे बोटिङ गरेर चाहिँ सकेर आइसकेको छौँ।
बोटिङ गरेर सक्यो,
अब हामी यहाँबाट चाहिँ सिधै हामी चाहिँ अब इभेन्ट हुने पार्टी प्यालेस जान्छौँ।
ए ल ल म अहिले सुनिललाई बोलाउँछु।
त्यसपछि ल्याएर हामीले माछालाई एक भाँडो खाजा नि खुवाइसक्यौँ।
अनि त्यो
अनि त्यसपछि ल्याएर अब हामीले ट्याक्क लगाएर खोलेर बुझाएर ब्यागस्याग बोकेर ट्याक्क लगाएर जान्छौँ हामी।
मेरो पनि मेरो अनुहारबाट त ल्याउनु केटा हो। अब ट्याग यस्तो यस्तो ट्याग लगाएर हामी डुङ्गा चढ्यौँ, ट्याग लगाएर हामी माछा खाने गरिदियौँ, ट्याग लगाएर हामीले खायौँ, अनि ट्याग लगाएर डुङ्गा राख्यौँ, ट्याग लगाएर हामी के गर्छौँ?
भन्नु नि त के छ, हामी जाँदैछौँ।
ट्याक ट्याक गर्छ, ट्याक ट्याक गर्छ।
हामी चाहिँ ट्याक्क लगाएर इभेन्ट हुने ठाउँमा आइसकेको छौँ। अनि त्यसपछि ल्याएर यहाँ बेहुलीको घर जान पर्ने जस्तो कुरो आइसक्यो। अब फेरि त्यता गएर अनि यता आउँछौँ हामी ट्याक्क लगाएर। अनि अरू त त्यही हो, मेरो अब यो कार्ड फुल हुन लाग्यो होइन, अर्को कार्ड छ कि छैन भ्लग यहीँ अड्किन पनि सक्छ है। त्यति भन्दै अहिलेलाई बाई बाई, हामी चाहिँ यहाँ जान्छौँ। अब ट्याक्क लगाएर हाम्रो चाहिँ समीप भाइ यहाँ आइसकेको छ।
हेलो नमस्कार। अरू
अनि हाम्रो चाहिँ यहाँ सेटअप भइरहेछ होइन, यहाँनिर डेकोरेसन भइसक्यो। अनि त्यसपछि ल्याएर हामीले यहाँनिर डेकोरेसन यहाँ सामानहरू छुट्टिँदैछ। अनि सुजित भाइलाई अब त मैले दिनभरि आउने बेलादेखिकै देखाएको छु। अनि त्यसपछि ल्याएर म यहाँ छु ट्याक्क लगाएर हाम्रो अब इभेन्ट सुरु हुन लाग्यो।
Final video
अनि त्यसपछि ल्याएर हामीले चाहिँ आज रातभरिको इभेन्ट हो होइन। अनि यो रातभरिको इभेन्टमा रातभरिको भ्लग चाहिँ आउँदैन, किनभनेदेखि राति हामीले खिच्दैनौँ, हाम्रो इभेन्टमै बिजी हुन्छौँ, फाटाफुट्टा खिच्न पनि सक्छौँ।
खिच्न सक्छौँ,
अनि त्यसपछि ल्याएर अब के हुन्छ कसो हुन्छ यो हाम्रो लगभग पहिलो नै बे हो कि, किनभने यसै रातभरि बे चाहिँ खिचेकै थिएन होइन त, के के हो।
खिचेको थिएन, खिच्न मन चाहिँ लागेको थियो।
अनि लागेको थियो, आज हामीले खिच्दैछौँ ट्याक्क लगाएर।
हेरौँ।
लाइट पुगिरहेको छ र ट्याग लगाएर, लाइट पुगेको छैन नि भाइ, ट्याग लगाएर यार।
र
र
हेरौँ म यहाँ।
हाम्रो सुजित भाइ चाहिँ यहाँबाट हिँड्न लागिसकेको छ ट्याक्क लगाएर बिदाबारी लिएर। अर्को साथी आइपुगेको छ फाइनली, हामीबाट सगुन साथी आइसक्यो। अनि त्यसपछि ल्याएर हाम्रो यहाँनिर इभेन्ट सुरु भयो अब होइन। रुकुस दाईहरू पनि इभेन्ट लिएर आइसक्नु भएको छ।
अनि त्यसपछि ल्याएर हाम्रो यहाँनिर उतापट्टि स्न्याकहरू खुलिसक्यो। अनि त्यसपछि ल्याएर अब यहाँनिर चाहिँ हाम्रो ब्राइडको सुट भइरहेको छ होइन। अनि त्यसपछि ल्याएर हाम्रो ब्राइडको सुट हुन थालिसक्यो। अब हाम्रो त्यहाँनिर ब्राइडको सुट फोटोसुट हुन्छ। अनि त्यसपछि ल्याएर चाहिँ हाम्रो के हुन्छ भनेदेखि हाम्रो चाहिँ अर्को यता के हुन्छ भनेदेखि अब बेहुला आउँछन् यताबाट, बेहुला लिन जाने हो, यता फोटोसुट भइरह। अनि आज चाहिँ यो अघि नै भनिसकेँ होइन, यो नाइट बे हो, रातभरिको हुनेवाला छ। के के हुन्छ कस्तो हुन्छ हामी थोरै थोरै भने पनि देखाउँछौँ होइन। भोलि बिहान 10 बजीसम्म हो, त्यही भएर चाहिँ धेरै हुँदैन, 2-2 मिनट ए 2-2 सेकेन्ड 4-4 सेकेन्ड 5-5 सेकेन्ड भने नि हामी देखाउँछौँ। त्यही हो, तपाईँले हेर्नु होला, बबाल हुनेवाला छ। यो बे चाहिँ कहिलेको भनेदेखि जुन दिन हामी उता राजविराज गएको थियो त्यो दिनको बे हो होइन, अझै सकिया होइन। तपाईँले हेर्नु होला राम्रोसँग है, ट्याक्क लगाएर। हाम्रो सुजित भाइ चाहिँ यहाँबाट हिँड्न लागिसकेको छ, ट्याक्क लगाएर बिदाबारी लिएर। अर्को साथी आइपुगेको छ फाइनली, हामी भाँडा सगुन साथी आइसक्यो। अनि त्यसपछि ल्याएर हाम्रो यहाँनिर इभेन्ट सुरु भयो अब होइन। रुबेश दाईहरू पनि इभेन्ट लिएर आइसक्नु भएको छ। अनि त्यसपछि ल्याएर हाम्रो यहाँनिर उतापट्टि स्न्याकहरू खुलिसक्यो। अनि त्यसपछि ल्याएर अब यहाँनिर चाहिँ हाम्रो ब्राइडको सुट भइरहेको छ होइन। अनि त्यसपछि ल्याएर हाम्रो ब्राइडको सुट हुन थालिसक्यो। अब हाम्रो त्यहाँनिर ब्राइडको सुट फोटोसुट हुन्छ। अनि त्यसपछि ल्याएर चाहिँ हाम्रो के हुन्छ भनेदेखि हाम्रो चाहिँ अर्को यता के हुन्छ भनेदेखि अब बेहुला आउँछन् यताबाट, बेहुला लिन जाने हो, यता फोटोसुट भइरह। अनि आज चाहिँ यो अघि नै भनिसकेँ होइन, यो नाइट बे हो, रातभरिको हुनेवाला छ। के के हुन्छ कस्तो हुन्छ हामी थोरै थोरै भने पनि देखाउँछौँ होइन। भोलि बिहान 10 बजीसम्म हो, त्यही भएर चाहिँ धेरै हुँदैन, 2-2 मिनट ए 2-2 सेकेन्ड 4-4 सेकेन्ड 5-5 सेकेन्ड भने नि हामी देखाउँछौँ। त्यही हो, तपाईँले हेर्नु होला, बबाल हुनेवाला छ। यो बे चाहिँ कहिलेको भनेदेखि जुन दिन हामी